नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणा, सत्तारूढ गठबन्धनको कुनै काम छैन, धेरै दिन टिक्नेवाला छैन। प्रधानमन्त्री प्रचण्डमाथि चारैतिरबाट घेराबन्दी, सत्तारूढ काङ्ग्रेसले पनि छाड्न सक्ने साथ यस्ता छन् महामन्त्री दय गगन कुमार थापाका निर्णय। लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा भारी वर्षा, अन्य प्रदेशमा हल्कादेखि मध्यम सतर्कता रहन मौसम विभागको आग्रह। बालुवाटार पुगेर लुले दिए प्रधानमन्त्री प्रचण्डलाई समवेदना। खिम्ती जलविद्युतका सह ओभर सिहर खोलामा बेपत्ता। बुद्ध एयरको जहाजमा समस्या, भद्रपुर उडेको 17 मिनटमै काठमाडौँ फर्काइयो। पर्वत ट्राफिकद्वारा विगतको तुलनामा यस वर्ष दोब्बर भन्दा बढी कर उठाइयो। बस र ट्रक एक आपसमा ठोकिँदा ट्रक सप्तकोशी नदीमा खस्यो। बाजेको कुटाइले 2 वर्षीय नातिनीको मृत्यु, अर्का एक गम्भीर घाइते। सल्यानमा ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु। चितवनको दासढुङ्गामा बस दुर्घटना, 19 यात्रु घाइते। अमेरिकी विदेश मन्त्री नेपालमा एमाले अध्यक्ष ओलीसँग भेटेर लुले भने एमसीसी चाहिँ चाँडै नै सम्पन्न गर्नुपर्छ। एकीकृत समाजवादीको सचिवालय बैठक आज पनि बोलाइयो। बजेट सम्बन्धी विधेयक सभामुखद्वारा प्रमाणित, लोकतन्त्रको साइन बोर्डले केही हुन्न, आचरण लोकतान्त्रिक हुनुपर्छ। एमाले अध्यक्ष केपी शर्मा ओली। एमालेमा पुस्तान्तरण, ओली छाड्न नमान्ने, दोस्रो पुस्तामा बोल्न नसक्ने। लम्की स्किन रोग नियन्त्रण बारेमा सदनलाई जानकारी गराउन सभामुख देवराज घिमिरेको रिलिङ। लम्की स्किन प्रभावित किसानलाई राहत दिन सांसदको माग। गणतन्त्रवादीले राम्रा कुरा राजाबाट पनि सिक्दा हुन्छ, सांसद रघुजी पन्त। नेपाली समाज सामाजिक मूल्यबाट विचलित हुन थालेको एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। मिटर ब्याज सम्बन्धी विधेयक नल्याई संसद चल्न दिँदैनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। प्रचण्डलाई राष्ट्रपतिको समवेदना, राजनीतिक परिवर्तन ल्याउन सीताको साथ अनुरणीय छ। तोसीमाका पिए राणाले बैतडीको डिलासैनीबाट बुझ्छन् भत्ता। तोसीमा कार्की किन विवादमा तानिन्छन्, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। र सीता दाहालको मृत्युपछि काज क्रिया नगर्ने प्रचण्डमाथि सामाजिक सञ्जालमा निकै ठुलो आलोचना, यसबारेमा सम्पूर्ण जानकारी। धर्म लम्बी बनेका प्रचण्डले आखिर किन गरे एकाएक यस्तो घोषणा, सरकारभित्र पनि असन्तुष्ट। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मिटर ब्याज सम्बन्धी विधेयक कार्यसूची नराखिए संसद चल्न नदिने चेतावनी दिएका छन्। प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै लामिछानेले आफूहरू पीडितको पक्षमा रहेको भन्दै विधेयक तत्काल अघि नबढाई बैठक चल्न नदिने बताएका हुन्। मिटर ब्याज सम्बन्धी विधेयक कसका कारण रोकियो, कसको स्वार्थले यसरी विधेयक ल्याइएन? आगामी बैठकमा मिटर ब्याज सम्बन्धी विधेयक राखिएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले सदन चल्न नदिने पक्षमा उभिनेछ। उनले भने जनतालाई रुवाएर त्यसबारे मौन बसेर सदन चल्न सक्दैन। शुक्रबार संवेदनशील विषय भएकाले अवरोध नगरिने भन्दै उनले मिटर ब्याज सम्बन्धी प्रतिस्थापन विधेयक नल्याई संसदको आगामी बैठकमा अवरोध गरिने चेतावनी दिएका छन्। यसअघि आफूहरूलाई विधेयकको विरोधी बनाउन खोजिएकोमा आपत्ति जनाउँदै उनले आफूहरू पीडितको न्याय पाउनु पर्ने पक्षमा रहेको स्पष्ट पारेका छन्। सत्ता पक्षकै कारण विधेयक रोकिएको गाईगुई सुनिएको भन्दै लामिछानेले विधेयक सदनमा ल्याइएपछि को पक्षमा र को विपक्षमा रहेको खुल्ने बताएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संयुक्त राज्य अमेरिका दक्षिण तथा मध्य एसिया हेर्ने सहायक विदेश मन्त्री डोनाल्ड लुले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजना चाँडै सम्पन्न गर्नुपर्ने बताएका छन्। हिजो शुक्रबार ललितपुरको च्यासल स्थित नेकपा एमालेको कार्यालयमा अध्यक्ष केपी शर्मा ओलीसँग भ्रष्टाचार भेटवार्ता गर्दै लुले MCC परियोजना अब पूर्ण रूपमा सुरु गर्ने जानकारी दिए। उनले वरिष्ठ अधिकारी आएर परियोजना आरम्भ गर्ने बताएका छन्। उनले MCC परियोजना अगाडि बढाएकोमा धन्यवाद समेत दिएका छन्। जवाफमा एमाले अध्यक्ष केपी शर्मा ओलीले MCC परियोजना समयमै नै सक्नुपर्ने बताएका छन्। विगतमा MCC बारेमा धेरै नै उतार चढाव भए पनि अहिले परियोजना कार्यान्वयनको चरण आएको बताएको एमाले विदेश विभाग प्रमुख राजन भट्टराईले जानकारी दिए। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा अझै पनि भोकमरीको अवस्था रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित राष्ट्रिय मानव अधिकार तथा सामाजिक न्याय मञ्चको 24औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले कतिपय गरिबीको रेखामुनि रहेका नेपालीले आधारभूत अधिकार समेत नपाइरहेको बताएका छन्। उनले यसबारेमा राज्यलाई सचेत गराउनु पर्ने बताए भने अध्यक्ष ओलीले लोकतन्त्र साइनबोर्ड र प्रणालीमा मात्रै सीमित नभई आचरण, व्यवहार, जीवन पद्धति र राज्यको कार्यशैलीमा हुनुपर्ने बताए। उनले यसका लागि राज्यका सबै तहलाई नागरिकहरूले झकझगाउनु पर्ने पनि सुझाव दिएका छन्। उनले भने लोकतन्त्र आचरण, व्यवहार, जीवन पद्धति राज्यको शैलीमा, राज्यको कार्यशैलीमा हुनुपर्छ। लोकतन्त्र साइनबोर्डमा, प्रणालीमा लोकतन्त्र भनेर मात्रै हुँदैन। तसर्थ आज पनि मानव अधिकारका निम्ति प्रयास गर्नुपर्ने जरुरी छ। एउटा हामी हरेकले प्रयास गर्नुपर्ने छ र अर्को सरकारलाई भन्नुपर्नेछ। हामी जो जहाँ छौँ त्यहाँबाट प्रयास गर्नुपर्छ। अर्को सरकारलाई हामीले भन्नुपर्ने, देखाउनु पर्ने, दबाब दिनुपर्ने अवस्था छ। जब निरपक्ष गरिबीको रेखामुनि अहिले पनि ठुलो प्रतिशत जनसङ्ख्या छ। अहिले पनि विदेशमा भोकमरीको स्थिति छ। निरपक्ष गरिबीको रेखामुनि र बहुआयामी गरिबीको रेखामुनि समाजको एउटा ठुलो हिस्सा अहिले पनि छँदैछ भने मानव भएर बाँच्न पाउने आधारभूत अधिकार पनि प्राप्त नै भएको छैन। आधारभूत अधिकार नै प्राप्त भएको छैन भने अरू अधिकार कहाँबाट आउँछ? बाँच्न पाउने, खान पाउने अधिकारबाट मानव अधिकार सुरु हुन्छ, उनले भनेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँबाट भद्रपुरका लागि उडेको बुद्ध एयरको विमान 17 मिनटमा पुनः काठमाडौँ फर्काइएको छ। 15 माइल उडेपछि इन्डिकेसनमा समस्या देखेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै फर्काइएको विमानस्थलका प्रवक्ता टेकनाथ सिटोलाले जानकारी दिए। उनका अनुसार अहिले प्राविधिकहरूले विमानको समस्याबारे अध्ययन गरिरहेका छन्। दिउँसो 1:53 विमानस्थलबाट उडेको 9N एजोओ जहाजमा समस्या आएपछि 2:10 विमानस्थलमै अवतरण गराइएको हो। विमानमा चालक दलका सदस्यसहित 72 जना सवार थिए। विमानमा सवार सबै यात्रु सकुशल रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सप्तकोशीको पुलमा बस र ट्रक एक आपसमा ठोकिँदा ट्रक नदीमा खसेको छ। पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको मे 1 ख 1765 नम्बरको बस र पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको मे 1 ख 3007 नम्बरको ट्रक एक आपसमा ठोकिँदा ट्रक नदीमा खसेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। ट्रक कोशी ब्यारेजको 9 र 10 ढोकाबाट सप्तकोशी नदीमा खसेको जिल्ला कार्यालय सुनसरीका प्रवक्ता डीएसपी राजकुमार राईले जानकारी दिए। उनका अनुसार आज बिहान करिब 7:45 को समयमा पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको बस र पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको ट्रक एक आपसमा ठोकिएका थिए। दुर्घटनामा कुनै पनि खालको मानवीय क्षति नभएको जानकारी दिँदै उनले नदीमा खसेको ट्रक हराएको बताएका छन्। बसको ठूलो क्षति भएको छैन, ट्रक नदीमा बेपत्ता छ, त्यसको खोजी कार्य भइरहेको छ। उनले भने ट्रकभित्र रहेको 3 जनालाई हामीले स्थानीयको समन्वयमा तत्काल उद्धार गरेका छौँ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रौतहट जिल्लाको कर्कजमा धारिलो हतियार प्रयोग गरी एक पुरुषको हत्या भएको छ। जिल्लाको देवाई गोनाही नगरपालिका 6 कर्कज करमेयाका 35 वर्षीय जगन्नाथ शाह कानुनको घाँटी रेटेर हत्या भएको प्रहरीले जनाएको हो। इलाका प्रहरी कार्यालय गरुडाका प्रहरी नायब उपरीक्षक ओमप्रकाश खनालका अनुसार शाह शुक्रबार बिहान उनकै घरमा हत्या गरिएको अवस्थामा फेला परेका थिए। शाहको हत्या कसले र किन गर्यो भन्ने खुल्न नसकेको प्रहरीले जनाएको छ। घटनास्थलमा प्रहरीकी टोली पुगेर अनुसन्धान गरिरहेको उपरीक्षक खनालले जानकारी दिए। साथै उता भने जिल्लाको पुर्चौडी नगरपालिका 6 मुडेरी धारमा बाजेले कुट्दा 2 वर्षीय नातिनीको ज्यान गएको छ। बाजे 50 वर्षीय गणेश साउदको कुटाइबाट दीपक साउदका छोरा 2 वर्षीय रेशम मृत्यु भएको बैतडीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक लोकराज जोशीले जानकारी दिए। गणेशकै कुटाइबाट अर्की एक नाति पनि 8 वर्षीय रिजन गम्भीर घाइते भएका छन्। गम्भीर घाइते रिजनको नवजीवन अस्पताल धनगढीमा आइसियुमा राखेर उपचार भइराखेको छ। बिहिबार रेशम र रिजनका आमा र हजुरबाबा घाँस काट्न गएका बेला गणेशले उनीहरूमाथि कुटपिट गरेका थिए। गम्भीर घाइते भएका रेशमको डडेलधुरा अस्पतालमा हिजो शुक्रबार बिहान मृत्यु भएको हो। बालकको हत्या गर्ने गणेशलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनी विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता गरेर अनुसन्धान गर्ने प्रहरीले जनाएको छ। गणेश मानसिक बिरामी रहेको परिवारले जनाएको छ। रिजम र रेशमका बुबा दीपक कामको सिलसिलामा धनगढीमा छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जीवनसङ्गिनी सीता दाहालप्रति सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, विभिन्न राजनीतिक दलका नेता, कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधिले दुःख व्यक्त गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले निधन भएकी सीताको तस्बिरमा माल्यार्पण गरी श्रद्धाञ्जली अर्पण गरेका हुन्। शुक्रबार मात्र नेपाल भ्रमणमा आएका संयुक्त राज्य अमेरिकाको दक्षिण तथा मध्य एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री डोनाल्ड लू र काठमाडौँ स्थित अमेरिकी राजदूत DR थम्सनले पनि दिवंगत सीताको तस्बिरमा माल्यार्पण गर्दै श्रद्धाञ्जली अर्पण गरेका छन्। त्यसअघि अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा, संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री सुदन किराँती, सहरी विकास मन्त्री सीता गुरुङले प्रधानमन्त्री प्रचण्डलाई भेटेर समवेदना प्रकट गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा, नेता डा शशाङ्क कोइराला लगायतका नेता तथा कार्यकर्ता पनि प्रधानमन्त्री निवास बालुवाटार पुगेर श्रद्धाञ्जली दिएका थिए। त्यस्तै नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेल, महासचिव शङ्कर पोखरेल, संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाल लगायतका शीर्ष नेताले पनि प्रधानमन्त्री प्रचण्डलाई भेट गरी समवेदना प्रकट गरेका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री तिलक परिवार, मुख्यमन्त्री राजकुमार शर्मा, नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा, नेता हितराज पाण्डेले पनि शोक सन्तप्त परिवारजनमा प्रकट गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी साथै उनीहरूले शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गरेको प्रधानमन्त्री सचिवालयले जनाएको छ। प्रधानमन्त्रीको सचिवालयले समवेदना प्रकट गर्न आउने शुभेच्छुकका लागि हिजो शुक्रबार बिहिबार र हिजो शुक्रबार बिहान 8 बजेदेखि 10 बजेसम्म र अपराह्न 4 बजेदेखि 6 बजेसम्म समय दिएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा शनिबार मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार सबै प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। हाल देशभर सामान्यदेखि पूर्ण बदली छ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। शनिबार दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। सबै प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ भने लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानहरूमा मेघगर्जन चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको जनाइएको छ। शनिबार राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। सबै प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना पनि छ। महाशाखाले वर्षाका कारण सडक तथा हवाई यातायात, स्वास्थ्य, कृषि, पर्यटन लगायतका क्षेत्र र दैनिक जनजीवन समेत प्रभावित हुन सक्ने जनाएको छ। हावाहुरी, भारी वर्षा, मेघगर्जन, चट्याङ, गेग्रान, बहाव, बाढी, पहिरो तथा भूक्षयका कारण हुन सक्ने जोखिम वा क्षतिबाट बच्न सतर्कता अपनाउन समेत महाशाखाले अनुरोध गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अन्तिम खबरतर्फ लागौँ। सभामुख देवराज घिमिरेले लम्की स्किन रोग नियन्त्रणका लागि हालसम्म सरकारले गरेका प्रयासका बारेमा सदनलाई जानकारी गराउन कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निर्देशन दिएका छन्। देशव्यापी रूपमा महामारीका रूपमा फैलिएको सो रोगका कारण हजारौं पशु चौपाया मरेका कारण किसान मर्कामा परेको भन्दै सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका थिए। सांसदहरूको पटक पटकको ध्यान आकर्षणपछि सभामुख देवराज घिमिरेले सो रोग नियन्त्रणका लागि सरकारका तर्फबाट भइरहेको प्रयासका बारेमा जानकारी गराउन कृषि मन्त्रालयलाई निर्देशन दिएका थिए। त्यसअघि सांसद दीपक बहादुर सिंहले हेटौँडामा सडक विस्तारको सूचना टाँसिएका कारणले स्थानीयवासी आतंकित भएको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। उनले हेटौँडा बजारमा सडक विस्तार गर्ने हो भने मुआब्जा प्रदान गर्न समेत सरकारसँग माग गरे। सांसद सिंहले देशव्यापी रूपमा बाँदरले आतंक मचाएकाले त्यसलाई पनि नियन्त्रण गर्न माग गरेका छन्।